धेरै अप्स एन्ड डाउन्स आए, तर हरेक कठिनाइले हाम्रो मायालाई अझ बलियो बनाउँदै लग्यो।
त्यही भएर यहाँ आएर दुःख गरिरहेको छु।
For him. उहाँ जापानमा हुनुहुँदो रहेछ अनि भर्खरै सायद चाहिँ जानुभएको होला। अनि I guess he's student है। उहाँले जति पनि गर्नुभएको छ नि, सकि नसकी गर्नुभएको छ क्या। कहिल्यै छोड्ने छैन। I need you always. I love you so much and I miss you more than words can say.
पहिलोपटक तिमीलाई देखेको दिनदेखि नै म तिमीमा पूर्ण रूपमा हराएँ। त्यो माया आजसम्म पनि उस्तै छ, सायद अझ गहिरो भएको छ। हाम्रो सम्बन्ध 5 वर्ष बितिसक्यो र ती 5 वर्षमा हामीले सँगै हाँसो पनि बाँड्यौँ अनि आँसु पनि। धेरै अप्स एन्ड डाउन्स आए, तर हरेक कठिनाइले हाम्रो मायालाई अझ बलियो बनाउँदै लग्यो। अहिले म जापान आएको 5 महिना भयो। यो दूरी सजिलो भने पक्कै छैन। मनले तिमीलाई हरेक पल खोजिरहन्छ। कहिलेकाहीँ परिस्थिति गाह्रो हुन्छ, तर मेरो मन कहिले तिमीबाट टाढा भएको छैन। म हाम्रो सम्बन्धलाई अझ सुन्दर, अझ बलियो बनाउन चाहन्छु। भोलिको भविष्य पनि तिमीमै देख्छु। मेरो जीवन तिमी बिना अधुरो लाग्छ। तिमीलाई मात्र होइन, तिम्रो परिवारलाई पनि आफ्नै जस्तै माया, आदर, केयर र सपोर्ट दिने बाचा गर्छु। म सधैँ तिमीलाई माया गर्नेछु। जति सक्दो हरेक समस्याको समाधान खोज्नेछु। तिमीलाई कहिले एक्लो महसुस हुन दिने छैन। सम्झनेछु, बुझ्नेछु र हरेक परिस्थितिमा तिम्रो साथ बन्नेछु। म तिमीलाई सधैँ माया गर्छु, सधैँ केयर गर्छु र सधैँ बुझ्न खोज्छु। कहिले तिमीलाई छोड्ने छैन। I need you always. I love you so much and I miss you more than words can say. यो जुनी तिमीसँगै बिताउन चाहन्छु। भविष्यका हरेक सपना, हरेक लक्ष्य, हरेक खुसी र दुःख सबै तिमीसँगै देख्न र बाँड्न चाहन्छु। तिमी नै मेरो आज हौ, तिमी नै मेरो भोलि हौ र तिमी नै मेरो सधैँ सधैँ हौ। यस्तो स्विट म्यासेजेस रहेको छ बोयफ्रेन्डको तर्फबाट गर्लफ्रेन्डलाई है। यो लभ लेटर सँगसँगै उहाँको मनका भावनाहरू सँगसँगै आज उहाँको गर्लफ्रेन्डको स्पेसल दिन है, बर्थडेको दिन चाहिँ हामी सरप्राइज गर्नको लागि गइरहेको छौँ र साथसाथै हामीसँग फ्लावर बुके, केक्स अनि चक्लेट्सहरू पनि रहेको छ। अनि उहाँलाई केही पनि गेस गर्नुभएको छैन। अनि जुन हाम्रो सेन्डर हुनुहुन्छ, उहाँ एकदम एक्साइटेड हुनुहुन्छ आफ्नो गर्लफ्रेन्डको बर्थडे विसको लागि। उहाँ अहिले स्टुडेन्ट हो होइन, स्टुडेन्टमा हुनुहुन्छ, जापानमा चाहिँ स्टुडेन्ट हो र पनि उहाँ आफ्नो क्लासतिर हुँदा हुँदै पनि उहाँले आफ्नो गर्लफ्रेन्डको लागि स्पेसल फिल गराउन खोजिराख्नु भएको छ, स्पेसल मोमेन्ट क्रिएट गर्न खोजिराख्नु भएको छ। उहाँ भ्याइ नभ्याइ भए पनि उहाँले केही शब्दहरू कोरेर पठाउनु भएको छ र आफ्नो गर्लफ्रेन्डको लागि यति धेरै एफोर्ट देखाइराख्नु भएको छ होइन। लेट्स हेरौँ अब हामीले पनि उहाँको जुन त्यो माया, उहाँको भावना, उहाँको फिलिङ्सहरू सबै लिएर जाँदै नै छौँ र के कस्तो हुन्छ रियाक्सनको लागि चाहिँ एकछिन वेट गर्नुहोला।
एक्ज्याक्टली. अब तपाईँले अहिले पनि तपाईँले हामीलाई सोधिराख्नु भएको थियो होइन, अब सानो रमाइलो गेस गर्नुहोस् त कसले होला। अब हामी तपाईँलाई सोध्छौँ को होला सेन्डर?
मेरो गेसमा मेरो बोयफ्रेन्ड नै हो, कोही पनि छैन।
बोयफ्रेन्ड। तिनवटा अप्सन दिन्छु तपाईँलाई। बोयफ्रेन्ड भन्नुभयो एन्ड नेक्स्ट
No one.
Boyfriend नै, थर्ड वान पनि बोयफ्रेन्ड नै। कहाँ हुनुहुन्छ उहाँ?
Japan.
100%। Let's see, हेरौँ।
यो धेरै उहाँलाई।
सबभन्दा सुरुमा हजुरको सेन्डरको तर्फबाट हजुरलाई।
Oh, thank you.
अब कस्तो जस्तो लाग्यो?
Okay. I don't know.
Okay, उहाँलाई अर्को पनि हेल्प गरौँ।
मलाई थाहा छैन।
त्यो पनि जसले पठाउनु भयो उहाँसँग सम्बन्धमा सुमधुरताको लागि, ओके, मिठासको लागि।
Thank you.
Okay, so खुसी लाग्यो तपाईँले भन्नुभयो सही है। उहाँले नै पठाउनु भएको, तपाईँले भनेकै मान्छे पऱ्यो कि नै हो।
Thank you for this gift.
आज के तपाईँको कुनै स्पेसल डे हो?
थिएन त्यस्तो।
स्पेसल डे थिएन आज?
Yeah.
A okay, I was thinking like special day, birthday. खुसी लाग्यो सर, भन्छ नि आफ्नो स्पेसल मान्छेलाई स्पेसल मोमेन्ट क्रिएट गर्नुको लागि, दिनको लागि स्पेसल मोमेन्ट पर्खिराख्नै पर्दैन, आफूले बनाउने हो होइन। सो उहाँले तपाईँलाई यो पनि पठाउनु भएको छ। के लेख्नु भएको होला?
एकछिन पर्खिनु है, के लेख्नु भएको होला अब गेस गर्नुहोस् त।
I don't know.
म तपाईँलाई हेल्प गरिदिउँ अलिकति। यो चक्लेट चाहिँ म पक्रिरहेको छु ल, यो हाम्रै कारमा होस्। सो तपाईँलाई है, अब टु बी अनेस्ट है, उहाँले धेरै धेरै अगाडिबाट यो मोमेन्टको लागि उहाँले हामीसँग सम्पर्क गरिराख्नु भएको थियो होइन। अनि कस्तो भन्दाखेरि मन चाहिँ मलाई कहाँ छु भन्दाखेरि होइन, टु बी अनेस्ट है, टु बी फ्रेङ्क है, उहाँ जापानमा हुनुहुँदो रहेछ अनि भर्खरै सायद चाहिँ जानुभएको होला। अनि I guess is student है। उहाँले जति पनि गर्नुभएको छ नि सकि नसकी गर्नुभएको छ क्या
I don't know.
होइन। अब थाहा छ नलाग्छ नि होइन, र उहाँले सकि नसकी। अनि अघिसम्म पनि के थियो भन्दाखेरि अलिकति पैसा पेमेन्टको लागि बाँकी थियो क्या, एकदमै थोर क्या, बिचरा सोझो पनि हुनुहुन्छ जस्तो लाग्यो कि त्यति पैसाको लागि उहाँ चाहिँ हामीले गरिदिँदा भनेर दौड्दै दौड गरिराख्नु भएको रहेछ क्या। अनि मैले सर त्यो परेन है, प्लिज। त्यो जुन उहाँको मनदेखि नै म यस्तो मन छुयो, तपाईँप्रति हेर्नु त उहाँले सकि नसकी होइन, भनेपछि तपाईँलाई कति धेरै माया, कति धेरै मिस, एकदमै धेरै मिस गरिराख्नु भएको रहेछ क्या, एकदमै धेरै केयर गर्नुहुँदो रहेछ है। त्यो सब देख्दा चाहिँ मेरो पनि मन छुएको थियो। And I think you are one of the luckiest girls in the world. यस्तो धेरै माया गर्ने, केयर गर्ने होइन। जापानमा हुनुहुन्छ, one of the developed cities of the world होइन। त्यो ठाउँमा रहेर पनि उहाँ तपाईँ नै चाहनुहुन्छ उहाँले होइन। नभए कति मान्छेहरू न म यहाँ छु अब हुन्छ नि त, एउटा लाइफमा टर्नहरू आउँछ, तर पनि तपाईँ होइन। सो मनबाटै उहाँलाई चाहिँ एकदमै रेस्पेक्ट है। अब तपाईँलाई के क्वेसन गर्नुभन्दा अगाडि उहाँले मेसेज पनि पठाउनु भएको छ, उहाँले पढेर सुनाइदिनु भन्नुभएको छ है तपाईँलाई। अनि हामीलाई लाग्छ यो सबभन्दा मोस्ट भ्यालुएबल हो, किन भन्दाखेरि यो चिजहरू भन्दाखेरि पनि होइन, हुन त यसमा तपाईँहरूको सम्झना छ, कहिलेदेखि हेर्नु न कस्तो बचपनाहरू होइन। पहिलोपटक तिमीलाई देखेको दिनदेखि नै म तिमीमा पूर्ण रूपमा हराएँ। त्यो माया आजसम्म पनि उस्तै छ, सायद अझ गहिरो भएको छ। हाम्रो सम्बन्धलाई 5 वर्ष बितिसक्यो र ती 5 वर्षमा हामीले सँगै हाँसो पनि बाँड्यौँ, आँसु पनि। धेरै अप्स एन्ड डाउन्स आए, तर हरेक कठिनाइले हाम्रो मायालाई अझ बलियो बनाउँदै लग्यो। अहिले म जापान आएको 5 महिना भयो। यो दूरी सजिलो छैन। मनले तिमीलाई हरेक पल खोजिरहन्छ। कहिलेकाहीँ परिस्थिति गाह्रो हुन्छ, तर मेरो मन कहिल्यै तिमीबाट टाढो भएको छैन। म हाम्रो सम्बन्धलाई अझ सुन्दर, अझ बलियो बनाउन चाहन्छु। भोलिको भविष्य पनि तिमीमै देख्छु। मेरो जीवन तिमी बिना अधुरो लाग्छ। तिमीलाई मात्र होइन, तिम्रो परिवारलाई पनि आफ्नै जस्तै माया, आदर, केयर र सपोर्ट दिने वाचा गर्छु। म सधैँ तिमीलाई माया गर्नेछु। जति सक्दो हरेक समस्याको समाधान खोज्नेछु। तिमीलाई कहिले एक्लो महसुस हुन दिने छैन। सम्झनेछु, बुझ्नेछु र हरेक परिस्थितिमा तिम्रो साथ बन्नेछु। म तिमीलाई सधैँ माया गर्छु, सधैँ केयर गर्छु। म सधैँ बुझ्न खोज्छु, कहिल्यै छोड्ने छैन। I need you always. I love you so much and I miss you more than words can say. यो जुनी तिमीसँगै बिताउन चाहन्छु। भविष्यका हरेक सपना, हरेक लक्ष्य, हरेक खुसी र दुःख सबै तिमीसँगै देख्न र बाँड्न चाहन्छु। तिमी नै मेरो आज हौ, तिमी नै मेरो भोलि हौ र तिमी नै मेरो सधैँ हौ। यो उहाँको शब्द, उहाँको भावना तपाईँको लागि। उहाँ जापान जस्तो ठाउँमा पुगेर पनि तपाईँलाई सक्नु भएन, सकि नसकी यति गर्दै हुनुहुन्छ होइन। अभियसली भोलिको दिनमा त उहाँको भविष्य सुन्दर हुन्छ है। यति बेला त उहाँले यति धेरै गर्नुभयो तपाईँको लागि भनेपछि आउने दिनमा तपाईँलाई त एकदम सुखै सुखमा राख्नु हुने रहेछ, खुसी खुसीमा राख्नु हुने रहेछ।
म नि उसको लागि जाँदैछु जापान अब लाइक अपकमिङ लाइक 3-4 मन्थ्समा।
उहाँको लागि
त्यही भएर यहाँ आएर दुःख गरिरहेको छु।
फर हिम सुन्दा झन् खुसी लाग्यो। सो अचानक तपाईँले नसोचेको अनएक्सपेक्टेड चिज भयो होइन, सोच्नै भएको थिएन यस्तो उहाँको यादहरू होइन, तपाईँहरूको यादहरू दिनुभयो। तपाईँलाई ठ्याक्कै अहिले कस्तो लागिरहेको छ?
लाइक एकदमै प्राउड मोमेन्ट। लाइक सोचेको पनि थिएन मैले, एक्सपेक्टेसन पनि गरेको थिइनँ। लाइक जहिले झगडा मात्रै भइरहेको हुन्छ होइन, राम्रोसँग बोलिरहेको पनि हुँदैन धेरै टाइम।
यति
लाइक हामी लिटरली 10-15 दिन भइसक्यो राम्रोसँग नबोलेको पनि। अनि त्यही भएर चाहिँ एक्सपेक्ट गरेको चाहिँ थिइनँ। एकदमै।
प्राउड फिल गरिराख्नु भएको छ?
एकदम एकदम। Miss you a lot.
अनि चाहिँ उहाँले जति माया गर्नुहुँदैछ तपाईँले त्यति नै माया गरिराख्नु भएको रहेछ। उहाँले जति मिस गरिराख्नु भएको छ तपाईँलाई, तपाईँले पनि त्यति नै मिस गरिराख्नु भएको रहेछ होइन। एन्ड हामी एकदमै खुसी कि उहाँको लागि तपाईँ जापान जाँदै हुनुहुन्छ फर हिम ओन्ली। उहाँलाई हामी यो भिडियो पठाइदिन्छौँ होइन, यो तपाईँहरूको एउटा एल्बम बनेर रहन्छ, एउटा मेमोरी तपाईँहरूलाई लाइफ टाइमसम्मको लागि। सो मेसेज दिनुहोस् त उहाँलाई, के भन्न चाहनुहुन्छ?
Thank you so much for this cute gift and I love you so much forever. Like अप्रिलमा नेपाल जानुपर्छ अनि इन्गेजमेन्ट गर्नुपर्छ। Thank you for this cute gift. Love you.
You should be proud, you are already proud होइन, you should be happy है। यो आँसु भनेको खुसीको आँसु। ओके, तपाईँहरूलाई हामी हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ।
Thank you.
तपाईँहरूको सम्बन्ध अझै प्रगाढ बन्दै जाओस्, तपाईँहरू छिटै एकै ठाउँ भएको हामीले पनि सुन्न पाऊँ है। हामीलाई चाहिँ कनेक्टिङ हार्ट भन्ने चिनिन्छ यहाँ, हामी सुनै सरप्राइजहरू गर्ने गर्छौँ। We are in social media in fact. उहाँले हामीलाई त्यहीँबाट चाहिँ, अनि यदि तपाईँहरू चाहनुभयो भने तपाईँहरूको यो भिडियो र एउटा स्टोरी मेकिङ गरेर चाहिँ हामी टिकटक र हाम्रो युट्युब च्यानलमा हामी रिलिज गर्छौँ। र तपाईँहरूलाई प्राइभेसी चाहिन्छ भने we don't do that, तपाईँहरूलाई हामी वाट्सएपमा पठाइदिन्छौँ।
You can upload. You can upload. Yes, of course.
मजाले भन्नुहोस्, किन भन्दाखेरि वान्स अपलोड फेरि हामी डिलिट गर्दैनौँ हामी।
Yeah. गर्नु पर्दैन। You can. No problem.
This is the message that we want to spread all over the world. Long डिस्टेन्सले चाहिँ झन् मायालाई स्ट्रङ बनाउँछ। एन्ड लङ डिस्टेन्स हुँदैमा चाहिँ हुन्छ नि धेरैजनाको के के भइरहेछ रिलेसनसिपहरू, सबैको त्यस्तो हुँदैन। र तपाईँहरूले पनि आफ्नो रिलेसनलाई चाहिँ राम्रो हो यसरी बनाउनुपर्छ। You should be genuine, you should be loyal होइन। लङ डिस्टेन्सले अझै स्ट्रङ बनाउँछ। यो म्यासेज चाहिँ तपाईँहरू एउटा इक्जाम्पल बन्नु भएको छ क्या। यो अहिले नेगेटिभिटीले भरिएको वर्ल्डमा नि, एउटा टक्सिक वर्ल्डमा तपाईँहरू जस्तो इक्जाम्पलले मान्छेलाई एउटा आश, एउटा हुन्छ नि विश्वास यस्तो हुनुपर्छ भन्ने म्यासेज डेफिनेटली जान्छ। Thank you so much, तपाईँले यो आफ्नो भिडियो, आफ्नो कथाबाट यो म्यासेज चाहिँ सबैलाई मान्न दिनुभएको। Thank you so much, proud of you.
Thank you. Thank you.
Thank you.
Thank you and love you.
ल है त,
ठिक्क कति धेरै मिस गरिराख्नु भएको बेला होला है। 5 इयर्स अब सँगै रिलेसनसिपमा हुनुभएको, 4-5 मन्थ मात्र भयो नि त टाढा हुनुभएको।
उहाँलाई ध्यान राख्नु होला है।
पार्सल भन्दा चाहिँ के एक्सपेक्ट गर्नुभएको थियो नर्मली केही?
नै मैले इभन सर्च गरेर नि हेरेको थिएँ तपाईँहरूको लाइक ड्रेसहरू थियो कि तामाङ ड्रेसहरू नि त।
अँ
अनि मैले यो एक्सपेक्टेसन चाहिँ गरेको थिएन।
अँ अँ
मलाई लाइक अननोन कल आउँदाखेरि मैले पार्सलहरू अहिलेसम्म यसरी अटेन्ड गराएको छैन नि त। अनि मैले पार्सलहरूले केही लाइक के गर्यो भने पनि टेडीहरू समथिङ यस्तै यस्तै हुन्छ।
हजुर अँ
अनि लाइक ऊ जापानमा छ, दुबईको नम्बरबाट इम्पोसिबल, मलाई लागेको थिएन उसले गरेको हो भनेर नि त।
जुन त्यो कल आएको थियो उहाँ चाहिँ होम डिजाइन एन्ड आर्टवर्क्सबाट, यो चाहिँ बर्दुबईमा उहाँसँग चाहिँ हामीले कोल्याब गरेको हो। लाइक हामी पार्टनरसिप जस्तोमा यो अफिस चाहिँ हाम्रो त्यहाँ छ बर्दुबईमा, तर हाम्रो चाहिँ अर्को कनेक्टिङ हट भन्ने चाहिँ हाम्रो अर्को छ टिकटक आइडी। हजुरले चाहिँ त्यो मात्रै हेर्नुभएछ।
त्यो हेरेको थिएँ कि अनि मैले लाइक तामाङ ड्रेस थियो अनि लाइक एक्सपेक्ट गरेको थिएन।
ठिक गर्नुभयो, त्यही मात्रै।
ठिक गर्नुभएछ।
लाइक एक्चुली त स्क्याम कलै हो जस्तो लागेको थियो कि।
अँ अँ
तपाईँले हाम्रो मेन पेज नै हेर्नुभएको भए त फेरि सरप्राइजमा मजै आउँदैन त। ठिक गर्नुभयो।
त्यो नि
अँ
तपाईँहरूलाई हामी उहाँले वाट्सएपमा हाम्रो लिङ्क पठाइदिनुहुन्छ टिकटक र युट्युबको। सब्सक्राइब गर्नु होला, फलो गरेर बस्नु होला अनि अरूहरूको स्टोरी हेर्दै गर्नु होला। अनि तपाईँहरूको केही दिनपछि डेफिनेटली हामी सेयर गर्नेछौँ, पोस्ट गर्नेछौँ।
Okay, thank you.
हस्, thank you. हस्, बाई बाई।
Bye bye.